हुन्छ नि, त्यो हो क्या प्रतिष्ठा। र त्यो प्रतिष्ठा अगर जोगाउन सकिएन भने हामी नेतृत्व कहिले पनि हुन सक्दैनौँ। र हामी सबै नेता हौँ, यो कुरा बुझ्नुहोस्। अघि मेरो प्यारो भाइले एउटा कुरा भन्नुभएको थियो, त्यो लास्टमा म सम्बोधन गर्दै गएँ। रमेश भाइले के भन्नुभएको थियो भने नयाँ र पुरानोको होडमा कोही छुटोस् नछुटोस्, यो कुरो मलाई पनि काहीँ न काहीँ छ कि हिजो कोही साथी बकायदा मेम्बरसिपको साथमा पार्टीमा हुनुहुन्थ्यो, सहयोग गर्नुभयो गर्नु भएन आफ्नो ठाउँमा छ, तर जो मेम्बरसिप नलिएर पनि हामीसँग त्यत्रो अहोरात्रि दिन रात घाम पानी भनेर हामी सँगसँगै हिँड्नु भएको छ, उहाँहरूको स्थान पनि मिचिनु भएन। उहाँहरूले पनि उहाँहरूको योगदान अनुसारको स्थान पाउनुभयो, पाउनु पर्यो। नयाँ र पुरानो भनेर होइन, कसले कति काम गर्यो र कति निष्ठापूर्वक काम गर्यो त्यस हिसाबले विचार गरिदिनु हुनको लागि मैले जिल्लाको दाइलाई पनि आग्रह गरेँ। र साथीहरूलाई अन्तिममा मैले एउटै नै भनेँ, तपाईँको गुनासो समस्या समाधान गर्नलाई म गएको हो। तपाईँहरूले माहौललाई कम्प्लिकेटेड बनाउनु भयो भने माहौल झन् कम्प्लिकेटेड बन्छ। त्यसैले भाइहरू साथीहरूको एउटा के दायित्व बन्छ भने, एज अ जनता के दायित्व बन्छ भने, तपाईँले मलाई सहज गरिदिनु भयो भने म पनि त्यहाँबाट सहज तरिकाले काम सजिलो गरी एचिभ गर्न पाउँछु र त्यसको बेनिफिट हाम्रो वडा क्षेत्र नम्बर 5 का जनताले पाउनेछन् र हाम्रो सबैको उद्देश्य पनि त्यही हो भन्दै अब हाम्रो उद्देश्यप्रति अग्रसर हौँ र सबै हामी एक छौँ, कसैलाई पनि हामीले दुई मत गर्दैनौँ। हिजो चुनावभन्दा पहिलेको साथी पनि त्यति नै मान्य हुनुहुन्छ जति चुनावपछि जोडिनु भएको साथीहरू हुनुहुन्छ। तसर्थ हाम्रो मनमा हामी त्यसरी विभेद कहिले पनि गर्दैनौँ, हाम्रा विभेद छैन। All is one, all is equal भन्ने फर्मुलाको साथ हामी अगाडि बढ्दैछौँ र तपाईँहरूको सहजीकरणको आशा राख्दै अबको समयमा तपाईँहरूले 3 महिना 6 महिनामा जहाँ पनि पब्लिक डिबेटमा मलाई बोलाउनुहुन्छ, म इच एन्ड एभ्री टाइम तपाईँहरूको त्यस डिबेटको लागि एभाइलेबल हुन्छु र समस्या मात्रै होइन समाधानको साथमा म एभाइलेबल हुनेछु भन्दै आफ्नो दुई शब्दलाई यहीँ विराम दिएँ। धन्यवाद, नमस्कार, जय रामजी।